बेङ्गलोरमा घटेको एउटा यस्तो हत्याकाण्ड जहाँ चाहिँ एउटा महिलालाई 59वटा टुक्रामा काटेर चाहिँ फ्रिजमा राखिन्छ। हो, आज हामी महालक्ष्मीको केसको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई क्राइम रिलेटेड भिडियोहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। महालक्ष्मीका बुबा आमा 35 वर्ष अगाडि नै नेपाल छाडेर चाहिँ इन्डियाको बेङ्गलोरमा चाहिँ बसोबास गर्दै आएका हुन्छन् र त्यही क्रममा उनको दुईटा जुम्लिया छोरी हुन्छन्। एउटीको नाम चाहिँ महालक्ष्मी र अर्कोको नाम चाहिँ लक्ष्मी राखिन्छ र महालक्ष्मीका एउटा भाइ पनि जन्मिन्छन्। उनको बाल्यकालदेखि उहीँ बेङ्गलोरमै बितेको हुन्छ, जब उनी विवाह पनि त्यहीँ गर्छिन् र उनका बुबा आमाकै रजामन्दीमा उनको विवाह त्यहीँका हेमन्त दाससँग हुन्छ। हेमन्त दास चाहिँ एउटा मोबाइल सपमा चाहिँ काम गरिरहेका हुन्छन् र उनीहरूको सम्बन्ध एकदमै राम्रो चाहिँ हुँदै गएर अगाडि बढिरहेको हुन्छ र त्यही क्रममा उनको एउटा छोरीको पनि जन्म हुन्छ र जब छोरीको जन्म भइसकेपछि उनीहरू बिचमा चाहिँ एकदम खटपट हुन थाल्छ, घरमा चाहिँ आर्गुमेन्टहरू हुन थाल्छ, झगडा हुन थाल्छ र उनीहरूले चाहिँ एकअर्का विरुद्ध चाहिँ केस पनि दायर गर्छन् र उनीहरू बिचमा जब यो चाहिँ झगडा एकदम बढ्दै जान्छ, महालक्ष्मी चाहिँ आफ्नो बुढालाई छोडेर चाहिँ प्यारेन्ट्सको घरमा चाहिँ सिफ्ट हुन्छन् र केही महिना चाहिँ आफ्नो प्यारेन्ट्सको घरमा बसिसकेपछि उनी एक्लै बस्ने निर्णय गरेर चाहिँ अक्टोबर 2023मा चाहिँ एउटा घरमा चाहिँ भाडामा लिएर चाहिँ उनी बस्न थाल्छिन्, जहाँ चाहिँ 3 तले घरको माथिल्लो एउटा रुम चाहिँ उनले बुक गरेकी हुन्छन् र त्यहीँ बस्ने क्रममा चाहिँ उनको अर्सफ भन्ने एउटा हेयर ड्रेसरसँग पनि भेट हुन्छ, जसले चाहिँ उनलाई चाहिँ काममा छोडिदिने, ड्रप गरिदिने, होइन, भेट हुने क्रम चाहिँ उनीहरूको चाहिँ बढिरहेको हुन्छ। तर 6 महिना वर्ष तक पनि उनीको चाहिँ छिमेकीहरूसँग, त्यही रुममा बस्ने अरूसँग चाहिँ चिनजान, भेटघाट, बोलचाल चाहिँ केही पनि भएको हुन्न र उनको चाहिँ कामै यस्तै बिजी सेड्युलमा परेको हुन्छ। 9 बजे उनी घरबाट काममा निस्किन्थिन् र राति 10 बजे चाहिँ उनी आउँथिन् र छिमेकीहरूले बताएअनुसार चाहिँ कोही मान्छेले चाहिँ उनलाई पिकअप र ड्रप गर्ने मात्र देखेका हुन्थे, तर उनीहरू बिचमा चाहिँ के सम्बन्ध थियो, होइन, के बोलचाल हो भन्ने कुरा चाहिँ कसैले पनि चाल पाएका हुन्नन्। र यही क्रममा चाहिँ सेप्टेम्बरको महिना पनि आउँछ र उनी सेप्टेम्बर 1 देखि चाहिँ काममा चाहिँ गएकी हुन्निन् र सेप्टेम्बर 2-3 मा चाहिँ उनको मोबाइल स्विच अफ पनि आउँछ। उनकी आमाले चाहिँ उनलाई कल गरिरहेकी हुन्छन् तर मोबाइल चाहिँ स्विच अफ भइरहेको हुन्छ र उनका बुढा पनि महिनामा 15 दिनमा चाहिँ आफ्नो छोरीलाई लिएर चाहिँ उनको आमासँग भेटाउनका लागि चाहिँ त्यहीँ आउने गर्थे र बुढा चाहिँ त्यहाँबाट 30-35 किलोमिटर टाढा चाहिँ बसिरहेका थिए। जब चाहिँ यसरी नै उनी मोबाइल स्विच अफ भएको चाहिँ दिन बढ्दै जान्छ, होइन, उनका आमाले ट्राई गर्न खोजेकी हुन्छन् तर उनका आमाले चाहिँ पुलिस केस कम्प्लेन केही पनि गर्दैनन् र उनी काम गर्ने त्यो महलमा हुन्छ जहाँ चाहिँ उनले चाहिँ हराएको या काममा नआएको दिनहरू बढिरहेको हुन्छ सेप्टेम्बर 1 देखि। त्यही पनि त्यहाँको मान्छेहरूले पनि कहीँ जाने बुझ्ने क्रम चाहिँ केही पनि गर्दैनन्। यो चाहिँ किन गरेनन् भन्ने कुरा चाहिँ अझै पनि रहस्य छ र खुलेको पनि छैन। र त्यही क्रममा चाहिँ उनको रुममा चाहिँ बाट चाहिँ एकदम गन्ध चाहिँ आउन थाल्छ र छिमेकीहरूले यहाँबाट एकदम गन्ध आयो भनेर चाहिँ त्यही हाउसको घरको मालिकलाई चाहिँ सम्पर्क पनि गर्छन्। जब घरको मालिकले चाहिँ यो कुरा थाहा पाउँछ, ऊ पनि त्यहीँ आएर चाहिँ निरीक्षण गर्छ। जब ऊ त्यो रुम नजिक आउँछ, उसलाई पनि वास्स गनाउँछ। त्यसपछि चाहिँ उनले रुममा बस्नुभन्दा अगाडि चाहिँ आफ्नो आमाको चाहिँ कन्ट्याक्ट दिएकी हुन्छन्। त्यहाँ चाहिँ उसको घर मालिकले फोन गरेर चाहिँ आमालाई चाहिँ बोलाउँछ र आमासँग चाहिँ डुप्लिकेट चाबी पनि लिएर आएकी हुन्छन् र उनले जब ढोका खोल्छिन् र बिस्तारै भित्र जान्छन्, गन्ध चाहिँ एकदमै बढिरहेको हुन्छ। उनले चाहिँ भुइँमा चाहिँ रातो रातो पदार्थ पनि देखिरहेकी हुन्छन्। जब चाहिँ उनको चाहिँ गन्ध आएको चाहिँ फ्रिजबाट भन्ने थाहा पाउँछिन्, उनले फ्रिज खोल्छिन्। जब फ्रिज खोल्छिन् उनी चिच्याउँदै बाहिर आउँछिन्। त्यहाँ चाहिँ उनको काटिएको शरीर हुन्छ, टाउको हुन्छ, खुट्टा हुन्छ, सबैलाई चाहिँ काटेर चाहिँ 59वटा टुक्रा बनाएर चाहिँ त्यहाँ राखिएको हुन्छ। पुलिसलाई बोलाइन्छ अनि इन्भेस्टिगेसन हुन थाल्छ। पुलिसको पहिलो सकमा चाहिँ उनका पति पर्छन्, किन भन्दा उनीहरू बिचमा चाहिँ खटपट भइरहेको हुन्छ र पतिलाई इन्भेस्टिगेसन गरेर सोद्धाखेरि चाहिँ उनले के भन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेको चाहिँ नाम दिन्छन्। उनले चाहिँ अर्सफ भन्ने मान्छेले मारेको हो, तिनीहरू बिचमा चाहिँ अफेयर पनि थियो भनेर चाहिँ क्लेम गर्छन् र उनले चाहिँ अझ दुईजना व्यक्तिको पनि नाम बताएका हुन्छन्, योसँग पनि सम्बन्ध हुनसक्छ भनेर। र पुलिसले चाहिँ इन्भेस्टिगेसन चाहिँ थाहा गर्छ र पुलिसको चाहिँ फर्स्ट एक्युज नै त्यही बुढा नै रहेका हुन्छन्, किन भन्दा उनीहरूको सम्बन्ध चाहिँ राम्रो हुन्न र बुढा दुईटाको चाहिँ एकदम लोकेसनहरू, होइन, त्यो दिन चाहिँ कहाँ थिए के गरे भनेर सबै चाहिँ ट्र्याक गर्दाखेरि चाहिँ उनीहरू अर्सफ र बुढा हेमन्त दास चाहिँ त्यहाँ काममा चाहिँ रिलेटेड नभएको यो हत्याकाण्डमा भन्ने चाहिँ पुलिसले पत्ता लगाउँछ र पुलिसको एउटा टोली चाहिँ उनी काम गर्ने महलतिर पनि जान्छ। जब महलमा गएर चाहिँ यस्तो यस्तो घटना घट्यो भनेर सोद्धाखेरि अनि त्यहाँको मालिकलाई चाहिँ सबै कामदारलाई बोलाउनु, हामी चाहिँ सबैसँग चाहिँ पूछताछ गर्नुपर्छ भनेर बोलाइन्छ। त्यहाँ चाहिँ एउटा मान्छे चाहिँ मिसिङ हुन्छ।
जसको नाम छ मुक्ति रञ्जन रोय। र ऊ पनि सेप्टेम्बर 1 देखि नै काममा आएको हुन्न र महालक्ष्मी पनि सेप्टेम्बर 1 देखि नै काममा आएकी हुनिन्। जब चाहिँ महालक्ष्मीको चाहिँ मोबाइल डिटेल चाहिँ निकालिन्छ तब चाहिँ यी मुक्तिको र महालक्ष्मी चाहिँ 1-2 सेप्टेम्बरमा पनि कुरा भएको चाहिँ भेटिन्छ र उनीहरूको चाहिँ लोकेसन पनि ट्र्याक गर्दाखेरि चाहिँ 1-2 गते चाहिँ उनीहरूको लोकेसन चाहिँ सँगै त्यही महालक्ष्मीकै घरतिर चाहिँ लोकेसन चाहिँ निस्किन्छ र पुलिसहरूको शङ्का यकिनमा बदलिन्छ र उनीहरूले मुक्तिलाई चाहिँ ट्रेस गर्न थाल्छन् र ऊ मुक्तिको घर पुग्छन् जहाँ चाहिँ ऊ रुममा बसेको हुन्छ। जब उहाँ जाँदाखेरि चाहिँ उसले चाहिँ एउटा भाइलाई भेटाउँछन् र ऊ भाइलाई चाहिँ सुरुमा प्रस्तुत गर्दाखेरि चाहिँ उसले चाहिँ केही पनि बताएको हुन्न, उसले चाहिँ आनाकानी गरेको हुन्छ र पुलिसले चाहिँ आफ्नो औषधि दिन्छ। औषधि उसको चाकमा परिसकेपछि ऊ बोल्न थाल्छ। उसले के बताउँछ भन्दाखेरि चाहिँ मलाई 3 गते सेप्टेम्बर 3मा मुक्ति दाईको फोन आएको थियो, उहाँले चाहिँ मलाई यो रुम छोडेर निस्किन भन्नुभयो र मैले चाहिँ किन दाई के भयो भन्दाखेरि उहाँ चाहिँ उहीँ आएर भनाउँछु भनेर बताउनु भयो र उहाँ आइसकेपछि उहाँले चाहिँ मैले एकजनालाई चाहिँ हत्या गरेँ महालक्ष्मीको, म चाहिँ अब यहाँबाट चाहिँ गाउँमा जानुपर्छ, तिमी पनि यो रुम छोडेर चाहिँ अरू ठाउँमा सिफ्ट हौ भनेर चाहिँ उनले बताएका थिए भनेर उसले बताउँछ। पुलिसले चाहिँ शङ्का गरेको मान्छे नै मारेको भन्ने फिक्स भइसकेपछि अब चाहिँ मुक्तिलाई ट्रेस गर्न थाल्छ र मुक्तिको नम्बर पनि उनीहरूसँग भएको कारणले गर्दाखेरि मुक्तिको नम्बरलाई ट्रेस गर्दै जाँदाखेरि उसको नम्बर चाहिँ ओडिसातिर चाहिँ देखिन्छ। यो बेला तक चाहिँ न्युज फैलिसकेको हुन्छ। त्यही कारणले गर्दा मुक्तिले चाहिँ आफ्नो सिम फाल्छन् र नयाँ सिम लिन्छन् र उनले चाहिँ त्यही मोबाइलमा पुरानै मोबाइलमा युज गरेका कारणले गर्दाखेरि चाहिँ पुलिसले चाहिँ फेरि ट्र्याक गर्न चाहिँ सजिलै ट्र्याक गर्छ र उनी चाहिँ ओडिसा गएका हुन्छन् र एउटा टिमलाई चाहिँ ओडिसातिर पनि पठाइन्छ। ओडिसा र बेङ्गलोरको पुलिस चाहिँ मिलेर चाहिँ सर्च अभियान चाहिँ चलाइरहेको हुन्छ र यही क्रममा उनको मोबाइलमा चाहिँ उनी फेरि फर्केर चाहिँ बेङ्गलोर आएको देखिन्छ। यही बिचमा चाहिँ अलमल पनि हुन्छ पुलिसहरू र उनी चाहिँ बेङ्गलोरमा आएर चाहिँ आफ्नो ल्यापटप स्यापटप लिएर चाहिँ उनी फेरि चाहिँ ओडिसातिर जान्छन् र यही क्रममा चाहिँ 2-3 घन्टा चाहिँ ढिला पनि हुन्छ र पुलिस चाहिँ यसरी नै गएको हुन्छ र उनी चाहिँ 24 सेप्टेम्बरको दिन चाहिँ आफ्नो घर जान्छन् बेलुकातिर राति। सबै मान्छेहरू चाहिँ बाटोमा कोही नभएको बेला, सबै सुतिसकेको बेला चाहिँ उनी त्यस्तो बेलामा उनी घर जान्छन्, खानासाना खान्छन्, बाबुआमासँग कुरा गर्छन् र उनी चाहिँ सुत्छन् र घरका कसैलाई पनि थाहा हुँदैन कि उनी पछि चाहिँ पुलिस लागेको छ, उनले चाहिँ कसैको हत्या गरेर चाहिँ उनी आएका हुन् भन्ने। र 4 बजेतिर बिहान उनले आफ्नो बुबाको बाइक लिएर चाहिँ होइन बाइक लिएर 3 किलोमिटर टाढा चाहिँ जान्छन् र उनी जाने क्रममा उनले चाहिँ सामानहरू, उनको ल्यापटप, डायरीहरू लिएर चाहिँ गएका हुन्छन् र 4 किलोमिटर टाढा गएर एउटा सुनसान ठाउँमा चाहिँ उनले सुसाइड पनि गर्छन्। जब सुसाइड गर्छन् राति 4 बजेतिर, बिहान हुन्छ, उज्यालो हुँदै जान्छ। त्यसपछि चाहिँ बाटोमा हिँडेका मान्छेहरूले त्यो दृश्य देख्छन् र पुलिसलाई चाहिँ खबर पनि गरिन्छ। जब पुलिसले आएर चाहिँ त्यो लास उठाउँछ, झिक्छ बाहिर झिक्छ र उनले चाहिँ एउटा डायरी पनि पाउँछ र डायरीमा चाहिँ यस्तो लेखिएको थियो, मैले चाहिँ आफूले सबैभन्दा बढी माया गरेको मान्छेलाई नै मारेँ, महालक्ष्मीलाई। मलाई चाहिँ उनको बानी बेहोरा होइन उनको बिहेभियर चाहिँ मन परेन र म थाकिसकेको पनि थिएँ र उनको चाहिँ म बाहेक पनि अरूसँग चाहिँ केही थियो कि भन्ने खालको आशाको एउटा चाहिँ लेटरमा चाहिँ लेखिएको हुन्छ। र यो मैले चाहिँ कुनै प्रि प्लानबाट चाहिँ मर्डर गरेको होइन, यो चाहिँ हामी बिचमा चाहिँ सँगै बस्दाखेरि चाहिँ कुरामा कुरा निस्किँदाखेरि चाहिँ सडनली हुँदाखेरि ऊ चाहिँ रिसले चाहिँ आवेगले चाहिँ सडनली चाहिँ उनले चाहिँ टाउको चाहिँ उनको बजारिदिन्छन्, एकचोटि बजारिदिन्छ, अर्कोचोटि चाहिँ फेरि पनि बेसरी नै हान्छन्। जब यसरी हान्छन् महालक्ष्मी चाहिँ मर्छिन्, उनलाई लाग्छ साँच्चीकै मरेको थिइन् कि थिएनन् अनि चाहिँ भएन होइन, उनले चाहिँ मरिन् भन्ने लाग्छ र उनले चाहिँ आफू डराउँछन्, त्यहाँको रगत पनि देख्छन्, आफू बच्नको लागि उनलाई काट्छन् र फ्रिजमा हालेको भनेर पनि बताउँछन्। यो क्राइमलाई चाहिँ कन्फेस गर्छन्। तर उनले किन यसरी मारे भन्ने कुरा चाहिँ पुरै रूपमा कसरी मारे, कसरी काटे, के हतियार युज गरे यस्तो भन्ने कुरा चाहिँ उनले चाहिँ बताएका हुन्नन् र यो कुरा चाहिँ अब उनीसँगै गयो। जब पुलिस चाहिँ आउँछ त्यहाँ अनि पुलिसले यो न्युज पाउँछ, बेङ्गलोर पुलिसले, कि उनले खोज्दै आएको मान्छेको चाहिँ आत्महत्या गरेर चाहिँ मऱ्यो भनेर। र 2-3 दिन अगाडि नै पुलिसले चाहिँ हामीलाई चाहिँ हत्यारा थाहा भइसक्यो, हामीले सुनाउनु छ भनेर बताएको थियो। त्यहाँ न्युजहरू पनि सुनिरहेका थिए र यही क्रमले गर्दाखेरि चाहिँ उनी पक्रिन्छु कि भन्ने डरले चाहिँ आत्महत्या पनि गर्छन् र पुलिसले चाहिँ त्यहाँ भएको सबै एभिडेन्सहरू ऊ त्यो लेखेको डायरीहरू लिएर चाहिँ बेङ्गलोर फर्किन्छ र अहिले चाहिँ चार्जसिट दायर भयो। अब उनी हत्यारा चाहिँ अब मृत्यु भयो। अब केस चाहिँ अब अदालतमा गइसके चाहिँ बन्द हुनसक्छ। हो, यहाँ मान्छेले मान्छेलाई चाहिँ मारिरहेका छन्। आफूले माया गर्ने मान्छेले अर्का मान्छेलाई चाहिँ मारेका घटनाहरू पनि धेरै रहेका छन्। त्यही भएर सतर्क रहनुहोस्, सावधान रहनुहोस् होइन। आफू चाहिँ कोसँग हिँड्दा के गर्दाखेरि चाहिँ कसरी चाहिँ आफूलाई सुरक्षित हुन्छ भन्ने चाहिँ बुझ्नुहोस्। आफूले नै माया गरेकै मान्छेले चाहिँ आफ्नो हत्या गरिदिन सक्ने सम्भावना धेरै रहेको छ। बुढाले बुढीको, बुढीले बुढाको, छोराले बाउको, बाउले छोराको, यस्ता यस्ता घटनाहरू धेरै रहेका छन्। त्यही भएर बी सेफ रहनु होला सबैजना। र तपाईँहरूलाई पनि यस्तै क्राइम रिलेटेड भिडियोहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र मैले चाहिँ यस्तै यस्तै क्राइम रिलेटेड भिडियोहरू चाहिँ गराउने प्रयास चाहिँ गर्छु। तपाईँहरूले चाहिँ कुन भिडियोमा गराउनु भनेर चाहिँ मुनि लेखिदिनु भयो भने म त्यसलाई चाहिँ रिसर्च गरेर चाहिँ गराउनेछु। हस् त, धन्यवाद।